बाइबलले भन्दैछ यस्तो मूर्खताहरू हुन्छ। अब थुप्रो कुराहरू छ, अस्तिदेखि हामीले हेर्दैछौँ। यो सबै मूर्खता चाहिँ प्रभु आउनुभन्दा अगाडि उपवास प्रार्थना बसेर, प्रभु यस्तो फोहोर मैला रहेछ, मलाई रिसाउनदेखि बचाउनुहोस्, म कुन चाहिँ कुरामा रिसाउनु कुन चाहिँ कुरामा नरिसाउनु अर्को पालि बताउँछु। म रिसाउन पनि पाउँछ, तर कुन चाहिँ कुरामा रिसाउन पाउँछ कुन चाहिँ कुरामा रिसाउन पाउँदैन अहिले भनिदिइहाल्छु, म बरु यता फर्दर लाँदिनँ। अब बाइबलमा प्रभु यीशु मसीह रिसाउनु भयो कि भएन दिदीबहिनीले भन्नुहोस्। कहाँ रिसाउनु भयो, कुन चाहिँ कुरामा रिसाउनु भयो भन्नुहोस्।
प्रभुको भवनमा परेवा
परेवा उडेर आयो भनेर
होइन, परेवाहरू परमेश्वरको भवनमा जाँदेखि फर्किएर।
सफा भयो,
गर्दा त्यहाँ
ठिक एक जग्गा त्यहाँ रिसाउनु भयो। अर्को
अर्को पत्रुससँग, हेरोदसँग।
पत्रुससँग त रिसाएको छैन हो। अब अर्को पढिहालौँ, मर्कसको किताब 3 अध्यायमा आउनुहोस्। मर्कसको किताब 3 अध्यायको हो, 3 अध्यायको पढ्नुहोस्, 1 2 3 4 5 पद पढ्नुहोस्।
उहाँ सभाघरभित्र फेरि पस्नुभयो र त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो।
पस्नुभयो, थियो,
अनि उहाँलाई दोष लाउनका निम्ति उहाँले विश्राम दिनमा कहीँ त्यस मानिसलाई निको पार्नुहुन्छ कि भनी तिनीहरूले उहाँलाई चियो गरिरहेका थिए।
अनि
अनि उहाँले त्यस सुकेको हात भएको मानिसलाई भन्नुभयो, माझमा खडा हौ।
भन्नुभयो, हौ
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ कि खराब गर्नु, प्राण बचाउनु कि मार्नु?
भन्नुभयो, विश्राम दिनहरूमा छ कि खराब गर्नु, मार्नु,
तर तिनीहरू चुप रहे।
अनि
अनि तिनीहरूको हृदयको कठोरताको कारणले दुखित भई उहाँले रिसले तिनीहरूलाई चारैतिर हेर्नुभयो।
हेर्नुहोस् त्यहाँ रिसाउनु भयो। अब यसो विचार गर्नुहोस्, कहाँ चाहिँ रिसाउन पाइन्छ होला? प्रभु जहाँ जहाँ प्रभुले जुन जुन कुरा गर्नुभयो हामीले गर्न पाइन्छ, प्रभुले जुन जुन कुरा गर्नु भएन हामीले गर्न पाइँदैन। कहाँ चाहिँ रिसाउन पाइँदो रहेछ भन्दाखेरि म चाहिँ यसरी बुझ्छु, कोही गरिब दुखीलाई अत्याचार भयो, टुराटुरीलाई अत्याचार भयो, कसैको न्याय भएन, कसैलाई हेपाइत भयो, कसैलाई थिचोमिचो भयो भनेदेखि चाहिँ ओ भाइ तिमीले यस्तो के गरेको, बहिनी तिमीले यस्तो किन गरेको, यो त नहुने काम गर्यो त भनेर चाहिँ कानै रातो भएर चाहिँ एकदमै तपाईँको बुरुक बुरुक उफ्र्यो भने पनि त्यो चाहिँ जायज हो। जायज भन्नुहोस्, जायज रिस, एकदम न्यायसङ्गत कुरा रिसायो। तर त्यही प्रभु चाहिँ फेरि कति बेला रिसाउनु भएन? जब अनुहारमा थुक्यो रिसाउनु भयो, जब पिट्यो रिसाउनु भयो, जब डन्ठाले हिर्कायो, काँडाको मुकुट लगायो, काँटी ठोकिदियो, कस्तो लुगा च्यातिदियो, त्यति बेला रिसाउनु भयो। हो, जायज कुरा भनेको अन्याय अत्याचार हुँदा अर्काको पक्षमा रिसाउन पाइन्छ। तर हामीलाई जब त्यसरी कसैले कुट्छ पिट्छ, हामीलाई बेइज्जत गर्छ क्रिस्चियन भएको नातामा, पत्रुसको किताबमा लेखेको छ, त्यति बेला तपाईँलाई मलाई जस्तै गऱ्यो भने रिसाउनु हुँदैन। तर अन्याय र अत्याचार भएको देखेर त्यसले गर्दा यहाँ चाहिँ सुकेको हात भएको जिन्दगी बिचरा ऊ चाहिँ खानु पनि सक्दैन, पिउनु पनि सक्दैन, कति वर्षदेखि हात सुकेको थियो। अनि विश्रामको दिनमा ल्याएर जाति पार्न ल्याउँदा त आओ आज त विश्रामको दिन हो त भनेर हातभन्दा उनीहरूको विश्रामको दिन ठुलो भयो। त्यसो गर्दा प्रभु रिसाउनु ठिक जायज। अब अर्को जग्गा तपाईँले अघि सठिक भन्नुभयो, यूहन्नाको किताब 2 अध्यायमा प्रभु यीशु मसीह मन्दिरमा आउनुभयो। मन्दिरमा आउँदा त मन्दिरमा त परेवा बेच्ने रहेछ, ढुकुर बेच्ने रहेछ, कमिसन खाएर बेच्दै रहेछ। अब ढुकुर र परेवा चाहिँ मन्दिरमा किन बेच्थ्यो होला दाजुभाइहरूले भन्नुहोस्? बलि त चढाउनु पर्थ्यो, तर किन चाहिँ त्यहाँ बेच्थ्यो होला? पर मार्केट प्लेसमै बेचेको भए हुन्थ्यो नि त, किन मन्दिरमै बेचेको? सुन्नुहोस् कुरा, बुझ्नु, बाइबल त बुझ्नु पऱ्यो नि। यरूशलेममा त एउटा मन्दिर थियो, यहुदीहरू संसारमा छरपष्ट थिए संसारभरि। अनि संसारको पल्लो छेउमा नि अब युएसमा एउटा यहुदी बसेको छ भने अब बलिदान चढाउनु वर्षमा सक्यो भने 3 खेप या त 1 खेप त यरूशलेम पुग्नु पर्थ्यो। अब यरूशलेम पुग्दाखेरि यहाँबाट भेडा हालेर लान मिल्छ? मिल्दैन, उहाँ त बलिदान उहाँ चढाउनु पर्छ। त्यसले गर्दा उहाँ मन्दिरमा भेडा चढाउनुको लागि चाहिँ त्यति बेला त्यो टाढाबाट आउने यात्रीहरूलाई सुविधाको लागि चाहिँ मन्दिरकै छेउमा भेडा राखिदिन्थ्यो। अनि अब त्यहाँनिर चाहिँ पैसा साट्ने मनी एक्सचेन्ज पनि डिपार्टमेन्ट हुन्थ्यो त्यहाँ। अब युएसबाट जाँदा युएस डलर जान्छ, हिब्रूको मन्दिरमा जाँदाखेरि त त्यहाँ त हिब्रू सेकेल चढाउनु पर्छ, युएस डलर लाग्यो भने त युएस डलर त चल्दैन त्यहाँ। अब अहिलेको नमुनामा बताएको, त्यहाँ गएर भन्नु पर्यो, एउटा काउन्टर खोलेर बसेको हुन्छ, कहाँको पैसा तपाईँको भन्छ, मेरो युएस डलर, युएस डलरको हिब्रू यति पैसा हुन्छ भनेर साट्ने टेबल लगाएको थियो। तर त्यो कुरा चाहिँ कहाँ हुनु पर्थ्यो भन्दा मार्केट प्लेसमा भन्नुहोस् हो, तर त्यो चाहिँ मन्दिरभित्रै ल्याएछ हो। अब बिजनेस कहाँ हुन्छ भन्दा मार्केट प्लेसमा हुन्छ। बिजनेस नाफा नखाइ हुँदैन, नाफा नखाइ गर्ने बिजनेस कोही पनि हुँदैन। प्रभु यीशु मसीहले पनि फर्निचर बेच्नुभयो, प्रभु यीशु मसीहले आफ्नै काठ लगाएर आफ्नै पलिस लगाएर त्यहाँबाट फर्निचर बनाएर चाहिँ सबको ट्याप एउटै दाममा बेच्यो भने प्रभुको घर चल्छ। बिजनेस भनेको नि केही कुरा नाफा राखेर गर्ने कुरा, प्रभुले पनि गर्नुभयो त प्रभुले मार्केट प्लेसमा गर्नुभयो। बिजनेस गर्नु पर्थ्यो मार्केट प्लेसमा, तर मार्केट प्लेसबाट चाहिँ बिजनेस चाहिँ भित्रै ल्यायो, मन्दिरभित्रै ल्यायो। त्यहाँबाट प्रभुले भन्नुभयो मेरो घर त प्रार्थनाको घर हो, के यो व्यापार गर्ने जग्गा हो भनेर भन्नुभयो। तीमाथि अब 4 डबल 5 डबल नाफा खाएको देख्नुभयो त्यहाँ हो। त्यति बेला चाहिँ अन्त उहाँले के गर्नुभयो, एउटा झाडु जस्तो बनाएर, कुर्रा जस्तो बनाएर बाँधेर त्यहाँबाट चाहिँ गोरु पिटेर त्यो परेवा उडाइदिएर टेबल सब लडाइदिनु भयो। अब त्यसको इक्विभ्यालेन्ट भनेको त्यसको बराबर चाहिँ अहिले चाहिँ चर्चमा कुन चाहिँ कुरामा क्रिस्चियन रिसाउन सक्छ होला? तर अहिले चाहिँ के हुन्छ भने जस्ट विपरीत हुन्छ। अहिले चाहिँ त्यस्तो कुरामा रिसाउँदैन, अर्कै कुरामा रिसाउँछ क्रिस्चियन चाहिँ, उल्टा हुन्छ। अहिले तपाईँले पुलपिटबाट पैसा देऊ पैसा देऊ पैसा देऊ भन्ने सुनेको? वचन दिनुभन्दा ज्यादा पैसा देऊ पैसा देऊ, के साह्रो पैसा नदिएको पैसा देऊ, सुन्नु भयो यस्तो? यस्तो संसारमा चर्च हुन्छ, खालि पैसा देऊ। कुनै के भयो कि त चोर्यो चोर्यो सबले चोर्यो, प्रभुको पैसा देऊ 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 देऊ, पैसा देऊ पैसा देऊ पैसा देऊ भने चाहिँ वचन होइन, बिजनेस हो। के हो? अच्छा के हो? अच्छा पैसा देऊ। अब त्यति बेला पैसा देऊ पैसा देऊ पैसा देऊ भनेर कराउनेलाई चाहिँ आज बाइबलले भन्छ डाकुहरूको ओडार भन्छ। के भन्छ? अब लु त्यो पढिदिइहाल्नु न, के भन्छ यहाँनिर, त्यति पढेर बन्द पनि गरौँ हो। यहाँनिर यूहन्नाको किताब 2 अध्यायमा तीनटा शब्द लाउनु भयो प्रभुले। यूहन्नाको किताब 2 अध्यायमा पहिला पढिदिनुहोस्, मत्तीको किताब पढिदिनुहोस् न, मत्तीको किताब 11 अध्यायको 12-13 पढिदिनुहोस्। पहिला चाहिँ म यही यूहन्नामा हामी पढाएको छौँ 2 अध्याय, त्यो पढिदिइहाल्छु ल, मैले पल्टाइहालेँ। यूहन्नाको किताब 2 अध्यायको 16 पदमा, अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरा पिताको घरलाई व्यापारको घर नतुल्याऊ। त्यो प्रभुको घर चाहिँ के को घर हुनुपर्थ्यो? प्रार्थनाको घर भन्नुहोस् सबैले, प्रार्थनाको घर। तर यहाँ चाहिँ व्यापारको घर, त्यो पढ्नुभयो। अब मत्तीको किताब 21 अध्यायको 12-13 पद पढ्नुहोस्।
अनि येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो र मन्दिरभित्र बेच्ने र तिनीहरू सबैलाई धपाउनुभयो।
बस्नुभयो, बेच्ने र धपाउनु भयो,
अनि सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका बिराहरू पल्टाइदिनुभयो र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ।
पल्टाइदिनु भयो, यो लेखिएको छ भनिने छ। अब डाकुको ओडार भन्नुहोस् त सबजनाले। प्रार्थनाको घर हुनुपर्ने व्यापारको घर भयो। फेरि उहाँले अर्को जग्गा भन्नुभयो, मेरो पिताको घर त प्रार्थनाको घर छ, त डाकुहरूको ओडार भएछ। अब सुन्नुहोस्, अब डाकुहरूले कसरी पैसा चोर्छ? डाकु भनेको बुझ्नु पऱ्यो नि, एट्याक त गर्छ नि, कसरी? डाकु र चोरमा फरक फरक छ। चोरले चाहिँ यसरी आएर घर फोरेर खिड्कीभित्रबाट पसेर लकहरू भत्काइदिएर चोर्छ, चोर अर्कै हो। डाकु र चोर अर्कै अर्कै चिज हो। डाकुले चाहिँ कसरी चोर्छ सुन्नुहोस्। अब अँध्यारो बाटोमा मान्छेहरू यात्रीहरू जाँदै गरेको हुन्छ, जङ्गलमा लुकेर बसेको हुन्छ, अनि डाकुको हातमा चाहिँ चुप्पी कि तरवार हुन्छ। त्यहाँबाट सुमु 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 छिटो छिटो घर पुग्यो भने जाँदै गर्दा भटुट्ट अनुहारमा मास्क बाँधेर निस्किन्छ।
निस्किसकेर चाहिँ च्याप्पै समाउँछ, टिटिक्कै छुरी देखाउँछ, छुरी देखाएर यहाँ राख्छ। कहाँ राख्छ अरे? घाँटीमा राख्छ। भन्नुहोस्, पैसा निकाल, पैसा निकाल, निकाल निकाल, छुरी निकाल, जुत्ता पनि खोल भन्छ इन्डियामा त। के जुत्ता खोलेको होला दिदीबहिनीले भन्नुहोस्, मुच्चा मुनि पैसा हालेको हुन्छ, विचार सबै खोलखाल बनाउँछ हो, यहाँ सबै लुटेर राख्छ। छुरी चाहिँ कहाँ राख्छ अरे? अच्छा, यति त बुझ्नुभयो। अब फेरि त्यस्तै डाकु चाहिँ फेरि चर्चभित्र पनि हुन्छ। अच्छा, कसरी होला लु भन्नुहोस् लु। हजुर, पैसा देऊ पैसा देऊ त कहाँ चुप्पी कहाँ निकाले त अन्त? निकाले नि चुप्पी त।
वचन देखाएर।
हो, करेक्ट। मलाकीको किताबमा के लेखेको छ? अरक्क पारेको गर नि, प्रभुको घरमा चोर्नेहरू तिमीहरू निकाल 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 निकाल। हो, त्यसले गर्दा त्यस्तो खालको वचन चाहिँ, वचनलाई तरवार भन्छ कि भन्दैन? हो, वचनको तरवार चाहिँ घाँटीमा राखेर निकाल कि निकाल पार्ने पनि डाकु नै हो। त्यो चाहिँ टाइसिप लगाएको हुन्छ, चिटिक्क परेको हुन्छ त्यो चाहिँ। याद गर्नु, त्यसले जुन चर्चमा पैसा देऊ पैसा देऊ पैसा देऊ भन्छ, त्यो चाहिँ चर्च नभएर चाहिँ के को ओडार रहेछ? हो, पैसा चाहिँ खुसीले दिने हो, जति दिन्छ दिन्छ, 1 रुपियाँ दिए पनि उसकै हो, 1000 रुपियाँ दिए पनि उसकै हो, लाख रुपियाँ दिए पनि उसकै हो, तर पैसा दे पैसा दे भनेर निचेरेर निकालेकोमा चाहिँ मन दुखेको हुन्छ मान्छेको। अनि प्रभुले भन्नुहुन्छ, इच्छा अनुसार दिएको मात्रै म ग्रहण गर्छु भनेर कोरिन्थीको किताबमा लेखेको छ। पैसाले कहिल्यै चर्च बनिँदैन, विश्वासीको माया र एकता प्रेमले बनिन्छ चर्च। पैसाले कहिल्यै बनिँदैन, पैसाले फाटो हुन्छ, पैसा धेरै भएपछि झगडा हुन्छ त्यहाँ, पैसाको अनर्कालो हुन्छ लेखेको छ होइन। संसारमा छ कि छैन? हो, त्यो उहाँले ठिक भन्नुभयो, वचनलाई तरवार भन्नुहोस्, मलाकीको यति यतिमा भनेपछि साह्रो परिगयो। तर म यहाँ बस्नु, म बाइबलको कुरा बताउँथेँ, म त्यो चुप्पी सुप्पी तल फ्याँकिदिन्थेँ, हो, म बताउँथेँ, तर अब टाइम छैन, हो, बिस्तारै त्यति मात्रै। अब अन्तमा चाहिँ लास्टमा आएर प्रभुले मत्तीको किताब 24 अध्यायमा 23 अध्यायमा आउनुभयो। 23 अध्यायमा आएर चाहिँ पहिला भन्नुभयो व्यापारको घर भएछ, प्रार्थनाको घर हुनुपर्थ्यो भन्नुभयो। दोस्रो चोटि मेरो घर चाहिँ प्रार्थनाको घर हुनुपर्थ्यो, डाकुको ओडार भएछ भन्नुभयो, मेरै घर भनिबस्नुभयो। मत्तीको किताब 23 अध्यायमा आउँदा चाहिँ सुन्न सबजनाले, प्रभु सट्टै मन्दिरभित्र पस्नुभयो। पस्दाखेरि त त्यही धन्दा चलिरहेको रहेछ, केही सुधार भएको छैन रहेछ। अनि त्यहाँबाट भन्नुभयो अबदेखि उता चाहिँ तिमीहरूको घर, के को घर हो, त्यसरी भनेको छ। मत्तीको किताब 23 अध्यायमा आउनुहोस्, मत्तीको किताब 23 अध्यायमा आउनुहोस्। बिस्तारै बाइबल पढ्दा बिस्तारै पढ्नुहोस्। 23 अध्यायको एक पद, एक दुई पद पढ्नुहोस्। त्यसपछि
येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो,
एकछिन ल, एकछिन बहिनी, 23 अध्यायको त्यो होइन रहेछ, 23 अध्यायको यहाँनिर पढिदिनुहोस्, 37 पढ्नुहोस् न।
हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्छस्।
बस त्यति मात्रै। अब त्यति बेला चाहिँ प्रभु यरूशलेमभित्र आउनुभयो, अनि यरूशलेमलाई एकदम यरूशलेममा देखेर रुनुभयो, रोइसकेपछि मन्दिरभित्र पस्नुभएछ। अनि 24 अध्यायको एक पद पढ्दा चाहिँ अब मन्दिरबाट बाहिर निस्किनु भयो। पढ्नुहोस्।
अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो।
हो, अब त्यति बुझिहाल्यो। तर त्यो मन्दिरबाट बाहिर निस्किनुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ मन्दिरभित्र हुनुहुन्थ्यो। अनि अघि 23 को 38 पद पढ्दा अब चाल पाउनुहुन्छ, त्यहाँ चाहिँ प्रभुले तिमीहरूको घर भनिदिनु भयो। अबदेखि चाहिँ मेरो पिताको घर होइन यो, प्रार्थनाको घर पनि भनिँदैन, अब यो चाहिँ तिमीहरूको घर। त्यसले गर्दा धेरै क्रिस्चियनको चर्च चाहिँ प्रभुको घर भएको छैन, प्रार्थनाको घर भएको छैन, त्यो चाहिँ क्रिस्चियनहरूको घर भएको छ। काटा काट, मारा मार, ताना तान, पैसामा झगडा, त्यो प्रभुको उपस्थिति हुँदैन। अनि तिमीहरूको घर भनेर जिम्मा लगाइदिएको छु। लु पढ्नुहोस्, हेर तिमीहरूको घर हो।
हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ।
बस त्यसो भनिसकेर चाहिँ ठिक्कै 68 वर्ष बितेर जाँदा चाहिँ साँच्चै नै त्यो मन्दिर त धुलो पिठो बनाइदियो, त्यस्तो धुलो पिठो बनाइदियो हो। टाइटस भन्ने मान्छे आयो, भेस्पासियन भन्ने मान्छे आयो, अनि रोमको टप टप मान्छे, लडाकु लडाकु मान्छे आएर त त्यो घर त धुलो पिठो बनाइदियो। त्यो त प्रभुको घर हुनुहुन्छ, प्रार्थनाको घर हुनुपर्छ। प्रभुको घरमा बिजनेस हुनु हुँदैन, प्रभुको घरमा कहिल्यै पुलपिटबाट पैसाको कुरै गर्नु पर्दैन, नगरी पनि चर्च चल्छ यो कुरा। कतिले त बप्तिस्मा लिनुभन्दा अगाडि पनि ल है अब आजदेखि चाहिँ अब यस्तो चाहिँ ल, यस्तो चाहिँ ल भन्दै गरेको हुन्छ, पानीमा डुबाएर निकाल्नभन्दा अगाडि यस्तो चाहिँ भन्दै गरेको हुन्छ। मलाई त्यस्तो ट्याप्पै मन पर्दैन। पैसा कहीँ हाम्रो प्रभु यीशु मसीहले पैसाको कुरा गर्नु भएन, चेलाहरूले कहीँ प्रभुको पैसाको कुरा गरेन, अनि चेलाहरूले कहिले पनि अन्य जातिकोबाट पैसा लिएन। त्यो चर्चमा जहिले पनि आइतबार कोही प्रभुलाई नपाएको मान्छे छ र भेटी सुरु हुन आँट्यो भनेदेखि चाहिँ ठक्कै अगाडिको एल्डरले भन्नुपर्छ, यहाँ जो कोही तपाईँहरू क्रिस्चियन होइन, जस कसैले प्रभु यीशु मसीहलाई जीवन समर्पण गरेको छैन, तपाईँहरूको यो भेटी बक्समा पैसा हाल्ने अधिकार छैन। हाम्रो प्रभु यीशु मसीह गरिब हुनुहुन्न, हाम्रो प्रभु यीशु मसीहलाई 10 रुपियाँ हालेर बेइज्जत नगर्नु अथवा तपाईँहरूको पैसा गोजीमै राख्नु, मुक्ति पाइसकेपछि मात्रै भेटी हाल्न पाइन्छ भनेर भनेको सबै यो चर्च आगो रहेछ भन्छ। त्यस्तो लो भोकिनु छ। पहिला चाहिँ आफूलाई जिम्मा दिएर मात्रै पैसा ग्रहण हुन्छ भनेर चाहिँ कोरिन्थीको किताबमा लेखेको छ। पहिला कोरिन्थीको किताबमा आउनुहोस्, दोस्रो कोरिन्थीको किताब, त्यति पढेर ठिक्क 7 पनि बजेछ, म बन्द पनि गर्छु। दोस्रो कोरिन्थीको किताब 8 अध्याय, 8 अध्यायको 3 पद, 4 पद, 5 पद पढ्नुहोस्।
किनकि म गवाही दिन्छु,
किनकि म गवाही दिन्छु,
आफ्नो क्षमता अनुसार क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए।
क्षमता अनुसार, क्षमता भन्दा पनि बढी दिनलाई। देख्नु, पावलले प्रचार गर्दै जाँदा कतिजना क्रिस्चियनले त आएर गरिबभन्दा गरिब क्रिस्चियनले पनि आफ्नो स्यालेरी भन्दा, आफ्नो इन्कम भन्दा पनि ज्यादा दिन्छु कि दिन्छु भन्यो अरे। अनि
यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे।
ग्रहण गर्नुहोस् काममा। हेर्नु, यो दान लगिदिनुहोस् कि लगिदिनुहोस्, लगिदिनुहोस् कि लगिदिनुहोस् पारे अरे। 5 पद।
हामीले जस्तो आशा गरेका थियौँ त्यस्तै मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए।
जस्तो आशा गरेका थियौँ होइन, दिइहाले। देख्नु, पहिला के दिनु पर्दो रहेछ? आफूलाई दिनु पर्दो रहेछ, अनि मात्रै भेटी ग्रहण हो। आफूलाई चाहिँ दिएको छैन, लथालिङ्ग जीवन छ, पैसा ल्याएर त्यहाँ पुलपिटमा के अरे त्यो भेटी बक्समा पैसा प्रभुलाई चाहिँदैन। सारा संसार त उहाँको हो, उहाँले त्यो मान्छेको हृदय हेर्नुहुन्छ। अनि 12 पद पनि पढ्नुहोस्।
किनकि मन तयार छ भने मानिससँग जे छैन
किनकि मन तयार छ भने मानिससँग जे छैन होइन,
त्यस अनुसार होइन, तर उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ।
जे छ त्यस अनुसार। देख्नुभयो। अब 12 अध्यायको 14 पद पनि पढ्नुहोस्।
र तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु, अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु।
हेर, तेस्रो पटक आउन तयार छु, तिमीहरूका निम्ति भार बन्ने छैन, म सम्पत्ति होइन। देख्नुभयो, सम्पत्तिको पछाडि प्रभु हुनुहुन्न है। तर हामीलाई चाहिँ खास चर्चमा शिक्षा चाहिन्छ। शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ टुप्पीदेखि पैतालासम्म यति भयङ्कर प्रभुलाई मन नपर्ने कुरा हुन्छ क्रिस्चियनको। अनि प्रभुले हेर्नुहुन्छ त्यो सेतो साडीमा मेरो दुलहीको यति साह्रो दागै दाग, अनुहारमा पनि मोसो, शैतानले मोसो दल दिएको, म आउने बेला भयो, कहिले चाहिँ यसको वस्त्र सफा सेतो हुन्छ, कहिले चाहिँ रिसदेखि छुटकारा पाउँछ, कहिले चाहिँ भुतभुताउने गनगनाउने पापदेखि छुटकारा पाउँछ, कहिले चाहिँ यो मेरो छोरीले छोराले सबैलाई माफ दिएर कसैको कुरा गर्दैन मेरो छोराछोरी, कहिले चाहिँ पवित्र आत्माले भरिन्छ, कहिले चाहिँ कहिले चाहिँ भनेर प्रभु पर्खेर बस्नु भएको छ। प्रभु संसारमा आउन ढिलो गरेको कारण पनि क्रिस्चियनहरू तयार नभएरै हो, तयार हुनु पनि जान्छ। अनि हेर्नुहोस्, हाम्रो कमला दिदीलाई त प्रभुले सबै कुरा तयार पार्दै, न लोभ न लालच, न कुनै प्रकारको केही कुरा, न खाउँ न लाउँ, केही कुराको छैन, तयारी हुनुहुन्थ्यो, सट्टै गइहाल्यो। त हामी कतिचोटि चाहिँ ढुक्कै सङ्गति जान्छौँ भन्छौँ, हामी अड्किन सक्छौँ। एउटा सानो रिसले पनि अड्किन्छ, माफ नदिने कुराले पनि अड्किन्छ, ज्यादा बोल्ने कुराले पनि अड्किन्छ, कति धेरै छ, कति धेरै छ। प्रभुले हामीलाई सहायता गरेन। एउटा पद पढेर बन्द गरौँ। भजनको किताब 85 अध्यायको आउनुहोस्, भजनको किताब 85 अध्यायमा आउनुहोस्। हाम्रो सन्दर्भ नै मूर्ख र ज्ञानी कुमारीको बारेमा छ। भजनको किताब 85 अध्याय 85 को 8 पढ्नुहोस्।
परमप्रभु परमेश्वरले जे बोल्नु
परमप्रभु जे बोल्नुहुनेछ सो म सुन्नेछु, किनकि
सो म किनकि उहाँले आफ्नो प्रजा र आफ्ना पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ, तर उनीहरू मूर्खतातिर नफर्कोस्।
प्रजा पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ। उनीहरू हेर्नुभयो, क्रिस्चियनलाई भन्दैछ यहाँ, मेरो प्रजालाई म राम्रो कुरा बताउँछु, काम लाग्ने कुरा बताउँछु, तर मूर्खतातिर चाहिँ फर्केर नजानु ल भन्दैछ क्रिस्चियनलाई। अनि कतिजना क्रिस्चियन त काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने पनि हुन्छन्। केही अत्तो पत्तो हुँदैन, वचनले कामै गर्दैन। त्यसले गर्दा तपाईँ र मैले पनि पृथ्वी तलमा प्रभु आउनुभन्दा अगाडि ज्ञानी भएर बस्नुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। भोलि पनि हामी अध्ययन गर्छौँ। ल, जय मसीह सबैलाई, जय मसीह।